अत्यन्त महत्त्वपूर्ण यस कार्यक्रमका अध्यक्षज्यू, सम्पूर्ण आमन्त्रित वक्ता, आदरणीय व्यक्तित्वहरू, नेपाल जस्तो हिन्दू मुस्लिम सबै धर्म मिलेर बसेको सन्दर्भमा आज यति राम्रो कार्यक्रम तपाईँहरूले राख्नुभयो। मेरो दृष्टिमा इस्लाम त्यो शब्द सुन्दा बित्तिकै यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण हुन्छ भन्ने मैले बुझेँ र म यहाँ आफ्ना थोरै विचार लिएर उपस्थित भएको छु। म अर्घाखाँचीमा जन्मेको मान्छे हुँ। हाम्रो छिमेकमा मुसलमानहरूको गाउँ छ, हाम्रो खेतहरू एकै ठाउँमा हुन्छ। हामीले सँगसँगै रोपाइँ गर्छौँ, सँगसँगै गीत गाउँछौँ। नेपाली भाषा त्यहाँ, उर्दू भाषा त्यहाँ पुगेको छैन, अलिअलि शब्दहरू छन्। हामी एउटै गीत गाउँछौँ, एकै ठाउँमा बस्छौँ, एकै ठाउँमा रोपाइँ गर्छौँ, हामी सँगसँगै चिया खान्छौँ, सबै खान्छौँ। र म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म जातपातमा विश्वास गर्ने मान्छे होइन। जातपातको इतिहास मैले लेखेको छु। मानव जातिलाई विभाजन गरेको केले हो भन्दा श्रमको कारणले, कस्तो किसिमको श्रम गर्छ त्यस आधारमा जातपात भन्ने गरेको छ। फलाम पिट्नेलाई कामी, फल्नालाई सार्की इत्यादि भन्दै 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 जुन जातपात बनेको छ, त्यो जातपातमा के भएको छ भने परलोकको कुरा गर्नेहरू जति चाहिँ असाध्यै सबै राम्रो मानिने, तर जसले श्रम विज्ञान प्रविधिलाई प्रयोग गर्छन् ती मान्छेहरू तल दलित हुने, अछुत हुने जुन परम्परा हिन्दू धर्ममा रहेको छ, त्यो सबभन्दा हिन्दू धर्मको एउटा कलङ्क हो। मानवताको कलङ्क जातपात र छुवाछुत प्रथा मेरो किताबको नाम हो। अब धर्मको सन्दर्भमा मैले कुरान पढ्दाखेरि के बुझेँ भने सारमा मोहम्मदले चाहिँ जुन एउटा अरबदेखि लिएर विभिन्न ठाउँसम्म जाँदाखेरि त्यहाँ बहुदेवतावादी समाज थियो। त्यहाँ धेरै साना साना कबिलाहरू थिए, तिनीहरूले एउटा एउटा देवता पूजा गर्थे र त्यसले गर्दाखेरि उनीहरूमा एक त अरबको ठाउँ जहाँ अन्नहरू उत्पादन हुँदैन, अप्ठ्यारो ठाउँ छ, व्यवसाय गर्नुपर्ने ठाउँ छ, त्यसमा पनि अनेक किसिमका आफ्ना आफ्ना पुर्ख्यौली देवताहरूको विवाहले गर्दा सधैँ झगडा हुन्थ्यो र त्यो झगडा नमेटेसम्म यो समाज अगाडि बढ्दैन भन्ने उहाँले सोचेर उहाँले एउटा नयाँ चिन्तन गर्नुभयो कि हामी सबै एउटै हौँ भनेर बहुदेवतावादलाई उहाँले बहिष्कार गर्नुभयो। एउटा एउटा देवतापछि लाग्ने होइन, एउटै ईश्वर एउटै अनुहारबाट हामी आएका हौँ। त्यसो भएको हुनाले यो एउटै जातको आधारमा, एउटा एउटा बाटोको आधारमा यसरी हामीले छुट्टा छुट्टै संस्था बनायौँ भनेदेखि हामी झगडा गर्छौँ, के अरे विवाद गर्छौँ र अरू हामी विकसित हुन पाउँदैनौँ। यो उहाँले भन्दा भन्दै त्यो दर्शन अगाडि सारेपछि उहाँको विरोध सुरु भयो। उहाँले एक ठाउँबाट अर्को ठाउँमा जानुभयो, विभिन्न ठाउँमा गएर उहाँले त्यसै दर्शनलाई निरन्तर अगाडि बढाउँदै बढाउँदै गएपछि अन्त्यमा त्यो समाज उहाँको पछाडि लाग्यो र एउटै इस्लाम एक अल्लाहको पछाडि लाग्यो। बहुदेवतावादहरू आफ्ना देवताहरूलाई पुज्ने भए पूजा, तर हामीले एउटा अल्लाहलाई एक ठाउँमा राखेर काम गऱ्यौँ भने हामीले दिग्विजय गर्छौँ, संसारमा जहाँ पनि पुग्न सक्छौँ र हाम्रो एकताले गर्दा हाम्रा झै झगडा, लुटपाट इत्यादिहरू समाप्त हुन्छ। अरब चाहिँ गरिब देश भएको हुनाले व्यापारीहरू आउँदाखेरि त्यहाँ लुट्ने पाट्ने अनेक खालको थियो र त्यो चिजको लागि उहाँले आजीवन सङ्घर्ष गर्नुभयो। मक्काबाट अर्को ठाउँ गएर अर्को ठाउँ गएर उहाँले जुन एउटा अभियान चलाउनुभयो त्यो सबभन्दा महान काम उहाँले गर्नुभयो। यो मेरो दृष्टिमा इस्लामको अत्यन्त महत्त्वपूर्ण पक्ष हो। हिन्दूहरूमा यो बहुदेवतावाद अहिले पनि छ। एउटाले शिवको पूजा गर्छ, एउटाले बुद्धको पूजा गर्छ, बुद्धको पूजा गर्छ तर दलितहरूसँग छुवाछुत भावना गर्छ, शिवको पूजा गर्छ। शिव पनि त अन्तर्जातीय बिहा गरेका हुन्। सबभन्दा आदिकालमा शिव किराँत जातिका मान्छे, उनले दक्ष प्रजापतिकी छोरी, दक्ष प्रजापतिकी नातिनी कोही पर्थे, उनीसँग पार्वतीसँग बिहा गरे, पहिलो अन्तर्जातीय विवाह। त्यसो हुनाले शिव सम्प्रदाय मानव जातिको लागि असाध्यै उदात्त हो। शैव संस्कृतिले कहिले पनि यो जातपात, छुवाछुत, धर्म सर्वलाई केही पनि फरक राख्दैन।
उसले सबैलाई समन्वय गर्छ। त्यसपछि हाम्रो देशमा बुद्धले कुनै पनि जातपात, मैले एउटा नाटक लेखेको छु, बुद्ध धर्मानुभूति। बुद्ध जाँदा जाँदा एक ठाउँ पँधेरामा तिर्खा लाग्यो। तिर्खा लाग्दाखेरि एउटा दलित छोरी थिए, पानी माग्यो। म त दलितकी छोरी हो, पानी खान हुन्न भनिसकेपछि तिमी पनि मान्छे हो, म पनि मान्छे हुँ, मलाई पानी खान देऊ भनेर उहाँले लामो वर्षपछि उहाँले त्यो पानी खाएपछि ती नानी असाध्यै खुसी भएर नाचे। अर्थात् बुद्ध जसले सम्पूर्ण मानवतालाई एकताबद्ध पारेर जाने जुन अभियान आयो, त्यो असाध्यै गौरवशाली चिज हो जसले हामीलाई समान दृष्टिकोणले एक ठाउँमा हिँड्न प्रेरित गर्छ। अब मेरो व्यक्तिगत अनुभवमा हाम्रो छरछिमेकमा हामी मुसलमानको एउटा गाउँ, उहाँ हिन्दूको एउटा गाउँ छ नजिकमा। हामीहरू खेतपातको गतिविधि गर्दाखेरि अब त्यस्तो छुवाछुतको भावना हामीसँग धेरै मेटिएर गइसकेको छ। र म शिक्षा मन्त्री भएको बेलामा हामीले मुस्लिम इतिहास सङ्घ गठन गर्नको लागि मैले पनि भूमिका खेलेको थिएँ र त्यस सङ्गठनद्वारा हामी विभिन्न ठाउँमा गएर हामीले सबैको साहचर्यद्वारा सबैको हार्दिक एकता इत्यादि भावनाको लागि प्रयत्न पनि गरेका थियौँ। त्यो अब आज यो कार्यक्रम तपाईँले जुन राख्नुभयो यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम हो यो, किनभने मान्छेले अहिले पनि के छ भने गहिरोसँग मान्छेले मानव जीवनलाई, चिन्तनलाई, दर्शनलाई बुझेका छैनन्। उनीहरूले जातपात बुझेका छन्, नातापाता बुझेका छन्, कुटुम्ब बुझेका छन्, आफ्नो धर्मको सङ्कीर्णता बुझेका छन्। ईश्वर एउटै हो भन्ने, तर धर्ममा कुरा आउँदाखेरि चाहिँ साना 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 कुराहरूमा विवाद गर्ने जुन चलन छ, त्यो चलनलाई समाप्त पार्नको लागि मोहम्मद र बुद्धको समान मर्यादा छ। उहाँहरूले नै हामीलाई एउटा मानवीय समाजमा ल्याउन थाल्नुभयो। उहाँहरूको विचारले, चिन्तनले हामी आज यो मञ्चमा आएको उहाँहरूको कारणले हो। त्यसमा त्यस्ता महान व्यक्तित्वहरूलाई हामीले अझ प्रचारमा ल्याउनुपर्छ। अझ राम्रोसँग त्यसमा चाहिँ हामीले यो नाटकद्वारा, लेखद्वारा आज जस्तो यस्तो कार्यक्रम पहिले देख्न पाइएको थिएन। यो तपाईँहरूले बिल्कुल राम्रो काम गर्नुभएको छ। र मैले यो कुरा सुन्दा बित्तिकै अब एकजना साथीले फोनमा भन्नुभयो मलाई, मेरो इस्लाम दृष्टिमा इस्लाम भन्ने बारेमा तपाईँले के भावना छ भन्दाखेरि मैले त यहाँ मोहम्मदको सम्पूर्ण जीवनी तयार गरेको थिएँ, तर अब यहाँ सबै वक्ताहरू गरेको हुनाले म अहिले पढ्दैन, यो पनि पत्रिकामा छाप्छु। र मलाई तपाईँहरूले यहाँ बोलाएर जे मौका दिनुभयो त्यसको लागि धेरै धन्यवाद। यो अभियान निरन्तर अगाडि बढोस्। हाम्रो बिचमा कुनै पनि खालको अब नेपाली समाजलाई हामीले बुद्धलाई र मोहम्मदलाई एक ठाउँमा राखेर हामी एकदम आत्मीय भावसाथ कुनै पनि शब्दमा पनि, व्यवहारमा पनि, इसारामा पनि हामीले एकअर्कालाई कुनै फरक नमानेर एकताबद्ध भएर नेपालको निर्माण गर्नमा हामी अगाडि बढौँ। अहिले धेरै वक्ताहरू भएको नभए आफ्नो धेरै कुराहरू मलाई भन्ने विचार थियो, तर वक्ताहरू धेरै हुनुहुन्छ, पूर्व वक्ताहरूले धेरै राम्रा राम्रा कुरा व्यक्त गर्नुभएको छ। दार्शनिक दृष्टिकोणले, व्यावहारिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले पनि कुराकानी भएका छन्। अब हामीहरू भविष्यमा अझ धार्मिकता साथ अगाडि बढौँ। मैले कुरान पढ्दाखेरि मैले बुद्धलाई र मोहम्मदलाई समान दृष्टिकोणले हेरेर आएको छु र ती जस्ता महात्माहरूका विचारबाट हामी एकताबद्ध भएर अगाडि बढौँ र यस्ता कार्यक्रमहरू फेरि पनि हुँदै रहन्। र यसमा अझ के राम्रो हुन्छ भने धेरै वक्तालाई राखेर विशेषज्ञहरूलाई राम्रोसँग एक दुई घन्टा प्रवचन सुनेर हाम्रो बुद्ध धर्म के हो, इसाई धर्म के हो, मोहम्मदको धर्म के हो, त्यसरी हामीले अगाडि सके भए अब राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। जे होस्, म यहाँ आएर तपाईँहरूको अगाडि केही शब्द राख्ने मौका पाएँ, धेरै धेरै धन्यवाद। यो हाम्रो अभियान व्यापक रूपमा चलोस्, फेरि फेरि भेट हुँदाखेरि पनि हामीले यस्तै खालका विचारहरू व्यक्त गर्ने अवसर पाऊँ। धन्यवाद।
कुरान सानो हो कि भन्नुहोस् त, कुरान कम।
धेरै ठुलो उपहार। म लागेँ है।
अल्हम्दुलिल्लाह,